दर्शकबिन, यही ठाउँ हो है सामाजिक सञ्जालमा भाइरल भइरहेको ठाउँहरू, ठ्याक्कै सडक डिभिजनको अगाडि। यहाँ चाहिँ हामीलाई जनताहरूले पनि गुनासो गर्यो र हामीले सामाजिक सञ्जालमा देखिसकेपछि के हो त यथार्थ कुरा धेरैले भनिराख्नु भएको छ। न्यु रोडमा चाहिँ छिनको छिनमै पिच गर्ने अनि सडक डिभिजन अगाडि नै यत्रो ठुलो खाल्डो हुँदाखेरि यो के नाटक गरेको भनेर जनताले भनिराख्नु भएको छ।
यो एउटा लाज मर्ने कुरा हो, नाटक मात्रै गरेको जस्तो लागेको छ मलाई त्यो न्यु रोडमा चाहिँ। यहाँ यो कुनै पनि नेताले यहाँ अहिले फोन गरिदिया भएदेखि यहाँ यो तुरुन्तै, अब यो यिनीहरूले गर्नु त भर्खरै गरे जस्तो छ, यो भर्खर गरे पनि यिनीहरूले राम्रोसँग गरेन क्या।
यो पनि पिच हुन्थ्यो मिन भवनको पनि। अध्यक्षज्यू नमस्कार।
नमस्कार,
यो प्वाल त परेको रहेछ तर यहाँ चाहिँ अब माटो साटो हालेर पुरिएको रहेछ।
म त्यहाँ आउँदैछु।
हामी सडक डिभिजनमा जाँदैछौँ है दर्शकबिन, वडाध्यक्ष सहित सरोज ढकालजी आउनु भएको छ। हामी जाँदैछौँ। के हो त वास्तविकता त्यो बाटोको? अहिले सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छ, वास्तविकता के हो? यदि सडक डिभिजनले बनाउँदैन भने काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा अध्यक्षज्यू पनि आउनुभएको छ, सरोज ढकालज्यू, म बनाउँछु भनिराख्नु भएको छ उहाँले।
जनताले राहत दिनु पर्यो, बनाउने काम बनाउनु पर्यो। यहीँ अगाडि तपाईँ सडक विभाग छ, अब सडक विभागले बनाउनु पर्यो। सडक विभागले नबनाउने हो भने हामी काठमाडौँ महानगरपालिका 31 नम्बर वडा बनाउन हामी तयार छौँ।
यहाँ हिजो राति नै एकजना मान्छे मोटरसाइकल पल्ट्यो भनेर यहाँकै सर्वसाधारणले उठाएर लिएर आएर यहाँ माटो हाल्यो। यो होइन, यो त नाटकै हो नि, पिच गरेको छ भर्खरै, भर्खरै प्वाल परेको छ भने त
हुन त यो ठुलो कुरा होइन दर्शकबिन, तर यहाँ जसको हिजो बाइक खस्यो भनिराख्नु भएको छ उहाँको बाइक के भएको होला? यदि यो खाल्डो नदेखिएको अवस्थामा राति कोही दुर्घटना ठुलो भएर घाइते भयो अथवा ज्यानै गयो भने कसले जिम्मेवारी लिन्छ? त्यही भएर यो सडक यहाँ धेरै गाडीहरू आवजात हुन्छ, धेरै बाइकहरू हुन्छ, यो बन्नपर्छ भनेर पनि यहाँको स्थानीय जनताहरूले हामीलाई बोलाइसकेपछि यहाँ आएका छौँ।
सडक विभाग जस्तो प्रतिष्ठा कमाएको सडक विभागको परिसर अगाडि चाहिँ यत्रो भङ परेको सुहाएन नि हो। सडक विभाग यहीँ अगाडि छ, दृष्टि कहिले पुग्ने हो? उहाँहरू अब ठुला मात्रै कुराहरू गर्छन्, काम गर्ने बेला हामी आफै दौडिनुपर्छ।
शक्ति यो के हालेको, यो माथि त यो नाटक गरेको भन्छ नि जनताहरूले,
होइन, यो चाहिँ तपाईँको मलाई जानकारी भएअनुसार यो स्थानीयवासीले हालिदिएको हो।
स्थानीय बासिन्दाले, सडक डिभिजनले नि केही गरे होइन, केही गरे होइन।
केही गरेको छैन, केही गरेको छैन, केही गरेको छैन।
अब कतिपय जनताले
गरेको छ सर सडकले। बालेनजीले फुटपाथ ठुलो बनाउन लाग्नु भएको थियो, आएर चाहिँ फुटपाथ ठुलो बनाउनु हुँदैन, यहाँ मान्छेहरूलाई चाहिँ जनताहरूलाई इजिली मुभ गर्न दिनु हुँदैन, जे चलिरहेछ त्यही गर्नुपर्छ भनेर बालेनजीले गरेको काममा आएर पिच चाहिँ गरेको छ। हेर्नु
दर्शकबिन, यतिखेर म मिन भवनमा छु, सडक डिभिजनको कार्यालय अगाडि छु र तपाईँले देख्न सक्नुहुन्छ यहाँ खाल्डो। यो खाल्डोलाई लिएर अहिले धेरै सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। कार्यालय अगाडि नै यतिखेर यो खाल्डो परिराख्दाखेरि अहिले चर्को आलोचना भइरहेको छ सडक विभागको, सडक डिभिजनको भौतिक तथा पूर्वाधार मन्त्री रघुवीर महासेठज्यूको, र यहाँ धेरै जनताहरूले गुनासो पनि पोखिराख्नु भएको छ। न्यु रोडमा त एकैछिनमा पिच हुने, यहाँ चाहिँ खाल्डो बनिराख्दाखेरि समाचार बन्ने बित्तिकै एउटा माटोको ढिस्को ल्याएर यहाँ सिमेन्टको ढिस्को ल्याएर यहाँ पुर्ने मात्रै काम गरेर हुन्छ। मिन भवन जस्तो भिआइपी क्षेत्रमा यो नाटक गरेको हो भन्दैछन् यहाँ जनताहरू।
बालेनजीलाई देखाइदिनुहोस्, यो भोलि भन्छ बालेनजीलाई देखाइदियो भने किन बुझ्नु भएन।
भनेपछि अरूको मुख ताक्न पर्दैन, बालेनलाई भनेपछि पुग्यो।
अब यो काठमाडौँको विकास गर्नलाई बालेनजी टाइम चाहिँ हुनु पऱ्यो बिचरा, होइन? एउटा मान्छे कति टाइम होला, अब उहाँका संयन्त्र गरेर कति टाइम होला, टाइम हुनु पऱ्यो, एकैछिनमा बनाइदिनुहुन्छ उहाँलाई।
एकैछिनमा बन्छ।
यो भनेको के भन्छ नि, हात्तीको मुखमा जिरा हो यो। बालेनजी बेस्ट.
अस्ट्रेलियामा 18 वर्ष बस्नुभयो। अब
Not only Australia, I was in Japan, Germany and Australia गरेर म 18 वर्ष विदेश।
यो यहीँ सडक छ, हाम्रो अफिसहरू यहीँ छ, हामी हिँडिरहेछौँ। यो राति गएर यहाँ कसैले यहाँ ल्याएर राखेको हुन होइन, सबै लागि पर्नुपर्छ।
कसैले
हामी जनता नागरिकहरू सबैले मिलेर सहयोग गर्नुपर्छ, तब मात्र चाहिँ देश विकास हुन्छ होइन। अब एउटाले अर्कालाई आरोप लगाएर मात्र हुँदैन होइन। अब यहीँको कुरा यहाँ काम भइरहेछ यहाँ। अब यो राति भाँसियो, कोही स्थानीय ल्याएर यहाँ ढुङ्गा राखिदियो होइन, उसले चाहिँ गरिरहेछन् होइन।
ढुङ्गा राखिदियो। यहाँको स्थानीय जनता हुनुहुन्छ,
होइन, म त बाहिरकै मान्छे हो, म यहाँ बस्ने हो।
बस्नुहुन्छ। ए ल हुन्छ, हजुरको शुभ नाम?
मेरो विष्णु गौतम।
हस्।
मिन भवन भनेको एकदम भिआइपी एरिया, अनि सडक विभाग झन् नजिकै, त्यो ठाउँमा यसरी दुर्घटना हुन्छ भन्ने सडक विभागले नजर नपुर्याएको जस्तो लाग्छ मलाई।
हो ओहो ओ
यहाँ हिजो राति नै एकजना मान्छे मोटरसाइकल पल्ट्यो भनेर यहाँकै सर्वसाधारणले उठाएर लिएर आएर यहाँ माटो हालेर दुर्घटना रोकेको मात्रै हो।
ए यो सडक डिभिजनले नै हालेको होइन भनेपछि?
होइन, सडक डिभिजनले हाल्यो भने त यो यस्तो माटो त हाल्यो भने उनीहरूलाई कारबाही हुन्छ।
ओहो,
यो चाहिँ जनताले नै यहाँको
अझै ठुलो दुर्घटना नहोस् भनेर।
नहोस् भन्ने हिसाबले मात्रै यहाँको जनताहरूले ल्याएर हालिदियो। यो एउटा लाज मर्ने कुरा हो। अस्ति भर्खर न्यु रोडमा हामीले देख्यौँ है, हामी कसैको सपोर्टर भन्दा नि कसैलाई तल गर्नु कसैलाई माथि गर्नु भन्दा पनि उहाँहरूले त्यो काम गरेको स्टाइल त हामीले युरोपकै जस्तो लागेको थियो क्या।
ओहो ओहो
गाडी पनि त्यत्तिकै छ, सामान त्यत्तिकै झारेको छ, मान्छे त्यत्तिकै काम गर्ने मान्छे। उहाँहरूलाई कसै नेताबाट चाहिँ पावर आयो, कसैले यो ठाउँमा काम गर भन्यो भने चाहिँ कमिला जस्तो हर्र गएर डोजर किरण, त्यो गाडी सारी पनि 10-8वटा ट्र्याक्टर सेक्टर सबै कुरो लगेर त्यहाँ युज गराउने। सर्वसाधारण हिँड्ने ठाउँमा भोलि जनताहरू दुर्घटना भएर मान्छे मऱ्यो रे भनेर चाहिँ न्युजमा आउनुभन्दा अगाडि नै काम गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरू चाहिँ यो अलिकति ब्याक भएको जस्तो लाग्यो मलाई, नाटक मात्रै गरेको जस्तो लागेको छ मलाई त्यो न्यु रोडमा चाहिँ। यहाँ यो कुनै पनि नेताले यहाँ अहिले फोन गरिदिया भएदेखि यहाँ यो तुरुन्तै, अब यो यिनीहरूले गर्नु त भर्खरै गरे जस्तो छ, यो भर्खर गरे पनि यिनीहरूले राम्रोसँग गरेन क्या।
यो पनि पिच हुन्थ्यो मिन भवनको पनि।
यहाँ कति ठाउँमा त देखाएको छु, कति ठाउँमा खाल्टा भएको छ, कति ठाउँमा मान्छे मरेको छ, कहिलेकाहीँ त बच्चा पनि एकपल्ट यो 2-3 वर्ष अगाडि एउटा स्कुल पढ्दा पढ्दै केटी यस्तै भङबाट परेर अर्को ठाउँमा निस्किँदाखेरि पनि यस्तो गरेर निस्किएको थियो।
ओहो
यस्तो ठाउँमा चाहिँ सडक विभागले विशेष गरी यो कसैलाई तल कसैलाई गिराउनु माथि गराउनु भन्दा कसैको पावर आउनु भन्दा नि आफ्नो ड्युटी के हो, विदेशी स्टाइलमा तपाईँहरू विदेशमा गएर त तालिम लिएर आएको छ, सिकेर आएको छ, पिच कसरी गर्ने, त्यसको चाहिँ बम्पिङ साइडको चाहिँ इन्जिनियरहरू छुट्टै हुन्छ, यो साइड यो डेन यो हिँड्नेको इन्जिनियर छुट्टै हुन्छ।
ओहो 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 ओहो
यो चाहिँ आफ्नो तलब मात्रै पकाउने काम नहुने भएको चाहिँ यो सरकारी कर्मचारी भएको हुनाले देशमा लुट मच्चा देश, यो चाहिँ लुट्ने क्या कसरी हुन्छ, बजेट पास गर्ने अनि लुट्ने मात्रै भएको हुनाले सडक विभागले जहाँसम्म लाग्छ काम नगरेको देखेको छ है।
ओहो ओहो अँ लुट्ने अँ काम
यो होइन, यो त नाटकै हो नि। पिच गरेको छ भर्खरै, भर्खरै प्वाल परेको छ भने त त्यो पिच गर्दाखेरि त भित्र कति गहिरो छ त्यो खनेर जेसिबी लाएर चाहिँ त्यहाँ माटो पुरेर अझ जम्पिङ मङ्की जम्पर लिएर आएर हानेर हुन्छ कि जे हुन्छ त यो त राम्रो बनाउनु पऱ्यो नि, बजेट मात्रै पास गरेर हुन्छ।
अँ अँ ओहो ओहो
म यता आइरहेको थिएँ आज बिहानै, यहाँ मेरो साथीको आउने काम थियो र अनि यो भ्वाङ देखेर नै मैले तपाईँलाई फोन गरेको हो।
ओहो ओहो के रहेछ भनेर होइन।
के रहेछ?
हुन्छ, हस्, धन्यवाद आर्मी सर।
हस्, thank you.
हामी यहाँ वडा अध्यक्षज्यूलाई एकचोटि कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार। यो प्वाल त परेको रहेछ, तर यहाँ चाहिँ अब माटो साटो हालेर पुरिएको रहेछ। अब यो काठमाडौँ महानगरपालिका अब तपाईँले गर्नुहुन्छ कि पूर्वाधार एम्बुलेन्स पनि छ होइन तपाईँहरूको? अब यो सडक डिभिजनले गर्छ? यहाँ आउँदै हुनुहुन्छ? ल आउनुहोस्, आउनु। ओ सडक डिभिजनको अगाडि ठ्याक्कै। ल भर्खरै हामीले वडा अध्यक्ष सरोज ढकाल काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को उहाँ एक्सनमा तुरुन्त आउनुभएको छ। उहाँले समस्या छ भन्ने बित्तिकै म तुरुन्त आइहाल्छु भन्नुभएको छ। र यहाँ अभियन्ताज्यूहरू हुनुहुन्छ, यहाँको स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ। हुन त यो ठुलो कुरा होइन दर्शकबिन, तर यहाँ जसको हिजो बाइक खस्यो भनिराख्नु भएको छ, उहाँको बाइक के भएको होला? यदि यो खाल्डो नदेखिएको अवस्थामा राति कोही दुर्घटना ठुलो भएर घाइते भयो अथवा ज्यानै गयो भने कसले जिम्मेवारी लिन्छ? त्यही भएर यो सडक यहाँ धेरै गाडीहरू आवजात हुन्छ, धेरै बाइकहरू हुन्छ, यो बन्नपर्छ भनेर पनि यहाँको स्थानीय जनताहरूले हामीलाई बोलाइसकेपछि।